निर्वाचन आयोगका 3 निर्णयमा एमालेको अस्वाभाविक खबरदारी। होलीमा खुकुरी हानेको प्रतिशोध लिन घरमै गएर कुटपिट, 3 जना पक्राउ। कर्णालीका जिल्लामा एकीकृत समाजवादीले खटायो चुनावी कमान्डर। निर्वाचन आयोग एमाले विरुद्ध नलागोस् भन्दै केपी ओलीको भनाई। निर्वाचन आयोगको स्पष्टीकरण, समान मैदान दिन जनप्रतिनिधिको राजीनामा। वीरगञ्जका नेता राजेश मानसिंह जसपामा प्रवेश। नेपाली सेनाको क्याप्टेन हुँ भन्दै लाखौंको ठगी। 58 दलले बुझाए जिल्ला स्तरको संगठन संरचना। पूर्व मन्त्री सिंह र अभिनेत्री करिश्मा मानन्धर आज एमाले प्रवेश गर्ने। आचार संहिता बारेमा निर्वाचन आयोगले सातै प्रदेशमा अन्तर्क्रिया गर्ने। जनताको सुरक्षा गर्न प्रहरी बनेकी उर्मिला जनताबाटै मारिन्। वाम एकता बारेमा केपी ओलीले भने, देशमा वाम नै छैन, के को एकता गर्ने। बिमस्टेकमा प्रधानमन्त्री भर्चुअल माध्यमबाट सहभागी हुने। सार्वजनिक सवारीको भाडा 11% बढ्दै 8 महिनामै निर्यात व्यापारमा कीर्तिमान 147 अर्बको निर्यात भयो। यसरी तनावग्रस्त बन्यो लेटाङ। एमसीसी देशको हितमा छ, विरोध गर्नुको कुनै औचित्य छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। लेटाङ घटना अनुसन्धानका लागि 12 जना पक्राउ। स्थानीय तहमा आवश्यकताका आधारमा गठबन्धन हुन्छ भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले भने, लेटाङ घटनाको छानबिन गरेर दोषीलाई कारबाही गर्छौं भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भने, पार्टीभित्रको प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिनुपर्छ भन्दै प्रकाशमान सिंहले भने, पल शाह विरुद्धको अनुसन्धान सकियो, फाइल सरकारी वकिललाई बुझाइयो। क्रिप्टो करेन्सीको प्रचार गरेको भन्दै नायिका प्रियङ्का कार्कीमाथि सीआईबीको अनुसन्धान। एमालेको चुनाव केन्द्रित योजना, मतदातासँग सम्पर्क, विपक्षीहरूको नाडी छान्ने र नराम्रो कामको भिडियो बनाउने। उर्मिलाका परिवारलाई सरकारले सहयोग उपलब्ध गराउँछ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। बुढानीलकण्ठ दुर्घटना प्रकरणमा चालक मल्ललाई 6 महिना कैद हुने फैसला। जंगलमा दुर्घटना भएको चिनिया जहाजमा थिए 123 यात्रु र 9 चालक दलका सदस्य। ई पासपोर्ट वितरण सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा विभागले गर्यो छलफल। पछिल्लो 24 घण्टामा नेपालमा थप 45 जनालाई कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 0 पुग्यो। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। पहिलो समाचारमा पूर्व मन्त्री प्रेमबहादुर सिंह र अभिनेत्री करिश्मा मानन्धर आज एमाले प्रवेश गर्ने प्रसङ्गबाट। पूर्व मन्त्री प्रेमबहादुर सिंह र अभिनेत्री करिश्मा मानन्धर मंगलबार यानि कि आज नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। उनीहरू दुवैजनालाई मंगलबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउने एमालेका एक नेताले जानकारी दिनुभएको छ। उनका अनुसार समाजवादी जनता पार्टीका अध्यक्ष समेत रहेका सिंहको पार्टी नै एमालेमा समाहित हुन लागेको हो। अभिनेत्री करिश्मा मानन्धर पहिले नयाँ शक्ति पार्टीमा सक्रिय थिइन्। उनी पनि आफ्नो समूहसहित एमालेमा प्रवेश गर्ने ती नेताले जानकारी दिएका छन्। दर्शक महानुभाव, खोटाङकी उर्मिला श्रेष्ठ जनतालाई सुरक्षा दिने र सेवा गर्ने उद्देश्यले प्रहरीमा प्रवेश गरेकी थिइन्। 23 वर्षको उमेरमा 2076 साउन 1 गते प्रहरी सेवामा प्रवेश गरेकी उनी खुसी थिइन्। 26 वर्षकी उर्मिला आफ्नै दाइकै पाइला पछ्याउँदै प्रहरी बनेकी थिइन्। उदयपुरको त्रियुगामा विवाह गरेकी उनले प्रहरी जवानलाई नै जीवनसाथी रोजेकी थिइन्। तर उनी जसको सेवा गर्छु र जसलाई शान्ति सुरक्षा दिन्छु भनेर प्रहरी बनेकी थिइन्, उनीहरूकै आवेगबाट मारिएकी छन्। घर परिवार, आफन्त र साथीसँगका आँखा चिसो बनाउँदै उनी सदाका लागि अस्ताइन्। प्रदेश प्रहरी गण विराटनगरमा कार्यरत श्रेष्ठ मोरङको लेटाङ 5मा भएको झडपमा परेर मारिन्। होली खेल्ने क्रममा गत शुक्रबार एक विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोप लागेका शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेललाई प्रहरीमा बुझाउने तयारी रहेको थियो। विद्यालयमा शिक्षक र गाउँले बीचको छलफलबीच आरोपितलाई त्यत्तिकै बाहिर निकाल्दा भिडले आक्रमण गर्ने डर थियो। प्रहरीमा बुझाएपछि पौडेललाई कुनै न कुनै कारवाही नहुने भन्दै एउटा समूह आफैले कारवाही गर्ने भन्दै अराजक बनेको थियो। अर्को पक्ष पौडेललाई जोगाउनको लागि परेको थियो। दुई पक्षका कारण लेटाङमा तनाव बढ्दो रहेको थियो। त्यही तनाव नियन्त्रण गर्न आरोपित शिक्षकलाई पक्रन र स्थानीय बासिन्दाको सुरक्षा गर्ने जिम्मेवारी पूरा गर्न उर्मिला लेटाङ पुगेकी थिइन्। तर त्यो भिडमा कसैले उनीमाथि चक्कु हान्यो र त्यो पनि घाँटीमा। घटनास्थलमा नै रगतताम्मी बनेकी उनलाई आइतबार राति नै कोशी अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले उनलाई बचाउन सकेनन्। उर्मिलाका श्रीमान इलाका प्रहरी जवानमै कार्यरत रहेका छन्। दाजु भुवन श्रेष्ठ विराटनगरमै प्रहरी सहायक निरीक्षक रहेका छन् र प्रदेश 1 प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक नवीन राईका अनुसार श्रेष्ठ प्रहरीको तालिमपछि गणमा कार्यरत रहेकी थिइन्। शिक्षकले आक्रमण गर्न खोज्ने स्थानीय र आक्रमणबाट रोक्ने प्रहरीबीच आइतबार दिनभर झडप भएको थियो भने भिडले शिक्षकले प्रयोग गर्ने मोटरसाइकल आगजनी गर्दै स्कुलमा पुगेको एम्बुलेन्स पनि तोडफोड गरेको थियो। आइतबार दिनभर तनावग्रस्त भएको स्कुलबाट प्रहरीले राति करिब 7:30 बजे शिक्षकलाई प्रहरी कार्यालयमा ल्याएको थियो भने प्रहरी कार्यालय ल्याउने क्रममा घरेलु हतियारसहित आएको समूहले आक्रमण गरेको थियो। हत्यामा संलग्न भएको आरोपमा 5 जना पनि पक्राउ परेका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार लेटाङ घटनामा संलग्न भएको आरोपमा 5 जना पक्राउ परेका छन् भने घटनामा संलग्न भएको आरोपमा अनुसन्धानका लागि 5 जनालाई पक्राउ गरिएको हो भन्दै बताएको छ। यानि कि जनताको सुरक्षा गर्न प्रहरी बनेकी उर्मिला जनताबाटै मारिएकी छन्। दर्शक महानुभाव, तपाईहरूलाई यसबारेमा के लाग्छ? तपाईहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन सक्नुहुनेछ। सरकारले फेरि सार्वजनिक सवारीको भाडा दर बढाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउनु पर्ने सिफारिस सहितको प्रतिवेदन तयार गरेको छ। विभाग स्रोतका अनुसार यो प्रतिवेदन 1-2 दिनमै विभागबाट मन्त्रालयमा पेश हुने र भाडा बढाउने निर्णय हुनेछ। सङ्घ सरकारले भाडा बढाएमा प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनु पर्नेछ। हालकै अवस्थामा सार्वजनिक सवारीमा करिब 11 देखि 11.5% सम्म भाडा बढ्न सक्ने समेत देखिएको छ। विभागका एक अधिकारीका अनुसार पेट्रोलियम पदार्थको समायोजन गर्दा न्यूनतम थ्रेसहोल्ड नागेमा स्वचालित रूपमा भाडा समायोजन हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेको छ। त्यसो गर्दा तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घाटा पनि हुने सुनिश्चित हुने विभागका एक अधिकारीले बताउनु भएको छ। विभागको यस्तो प्रस्तावमा यातायात व्यवसायी पनि सहमत भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सोमबार भएको व्यवसायी सङ्घको बैठकमा सरकारले भाडा दर फेरि समायोजन गर्ने सहमति समेत जनाएको छ। यानि कि सार्वजनिक सवारीको भाडा 11% बढ्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी देश विकासको सहयोगी परियोजना भएको बताएका छन्। खोटाङको दक्षिणी क्षेत्र जोड्ने साप्सु खोलामा निर्माण गरिएको मोटरेबल पक्की पुल उद्घाटन कार्यक्रममा उनले एमसीसी परियोजना देशको हितमा भएकाले विरोध गर्नुको कुनै औचित्य नरहने बताएका छन्। एमसीसी परियोजना लागू भएपछि नेपालको सडक, विद्युत र आर्थिक विकासमा ठूलो टेवा पुग्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, केही व्यक्तिहरूले एमसीसी परियोजनालाई लिएर गलत व्याख्या गरिरहेका छन्। खोटाङ जिल्ला कृषि उत्पादनका लागि उर्वर भूमि भएको भन्दै उनले व्यावसायिक कृषि तथा कृषि पर्यटन विकासमा जोड दिन जिल्लावासीहरूलाई आग्रह समेत गरेका छन्। विशेष गरी एमसीसी देश हितमा छ, विरोध गर्नुको कुनै औचित्य छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मोरङको लेटाङ नगरपालिका 5 मा आइतबार महिला प्रहरी जवानको मृत्यु हुने गरी भएको घटनाको छानबिन गरिने बताएका छन्। उनले शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि आक्रमण भएको घटनामा छानबिन गरिने र दोषी देखिएकालाई कारबाही गर्ने प्रतिबद्धता समेत जनाएका छन्। शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि आक्रमण भएको मोरङको लेटाङ घटनाको जाँचबुझ हुन्छ, गृहमन्त्री खाँडले भनेका छन्। छानबिनमा दोषी देखिएकालाई कारबाही गर्न सरकार प्रतिबद्ध छ। गृहमन्त्री खाँडले शान्ति सुरक्षा कायम गर्ने क्रममा मृत्यु भएकी महिला प्रहरी जवान श्रेष्ठप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा संवेदना प्रकट समेत गरेका छन्। उनले कर्तव्य पालनाको सिलसिलामा घाइते भएका सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन् र घटनामा 29 प्रहरी घाइते भएकोमा हाल 5 जना प्रहरी कोशी अस्पतालमा उपचारत रहेकोमा मोरङका प्रमुख जिल्लाधिकारी काशीराज दाहालले जानकारी दिनुभएको छ। फागु पूर्णिमाका दिन चैत 4 गते शिक्षा विकास माध्यमिक विद्यालयका छात्रालाई शिक्षक मनोज पौडेलले दुर्व्यवहार गरेको भन्दै विद्यालयका छात्र छात्रा र अभिभावकहरू समेतको अनियन्त्रित भिडले विद्यालयमा आगजनी र तोडफोड ढुङ्गामुढा गरेको थियो। त्यो अवस्थालाई सामान्य बनाउन शान्ति सुरक्षा कायम गर्न खटिएकी विराटनगरकी रानीगढमा कार्यरत महिला प्रहरी जवान उर्मिला श्रेष्ठ आन्दोलनकारीको आक्रमणबाट गम्भीर घाइते भएकी थिइन् र उनको उपचारको क्रममा मृत्यु भएको थियो। त्यही घटना सम्बन्धी लेटाङ घटनाको छानबिन गरेर दोषीलाई कारबाही गर्छौँ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको हो।
नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा पक्राउ परेका अभिनेता पल शाह विरुद्धको अनुसन्धान प्रहरीले सकेको छ। अनुसन्धान सकेपछि रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय तनहुँमा बुझाइएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। प्रहरीले 21 दिन लामो अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन पेश गरेको हो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पनि शाहमाथि गरेको अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसकेको छ। एक नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा पल शाह 15 फागुनदेखि प्रहरी हिरासतमा रहेका छन्। प्रहरीले नायिका प्रियंका कार्कीमाथि अनुसन्धान थालेको छ। डिजिटल मुद्रा क्रिप्टो करेन्सीको अवैध कारोबारको प्रचार गरेको आरोपमा उनीमाथि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको जनाएको छ भने सीआईबी प्रवक्ता प्रहरी उपरीक्षक श्यामकुमार महतोले कार्कीलाई सोधपुछको लागि बोलाइएको पुष्टि गरेका छन्। आज हामीले उहाँलाई बोलाएर सोधपुछ गरिरहेका छौँ। सामाजिक सञ्जालहरूमा क्रिप्टो करेन्सीमा लगानी गर्ने उक्साउने खालको पोस्ट देखिएपछि हामीले अनुसन्धानका लागि बोलाएका हौँ भन्दै महतोले भनेका छन्। नेपाल राष्ट्र बैङ्कले गैरकानुनी भर्चुअल करेन्सी अर्थात् क्रिप्टो करेन्सी कारोबारमा संलग्नहरूलाई कडा कारबाही गर्न जनाइसकेको छ। राष्ट्र बैङ्कले पछिल्लो समय बजारमा क्रिप्टो करेन्सी जस्ता गैरकानुनी भर्चुअल मुद्राहरूको कारोबार बढेको, कारोबार गर्न प्रेरित गरेको र सोझालाई फसाउने कार्य बढेको भन्दै संलग्नहरूलाई कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। यसअघि चैत 1 गते 10 करोडको क्रिप्टो करेन्सी किनबेचको आरोपमा दुईजना विरुद्ध राजस्व अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको छ। यसबारेमा नायिका प्रियंका कार्कीले पनि आफ्नो प्रष्टीकरण दिएकी छिन्। यसमा आफू कहीँ कतै संलग्न नभएको र आफ्नो फोटो तानेर कसैले युज गरेको समेत प्रियंका कार्कीले बताएकी छन्। तपाईँहरूले सिधा कुरा जनतासँगको एपिसोड पनि हेर्नुभएको छ होला। ग्यालेक्सी 4K टेलिभिजनमा उनले प्रष्ट रूपमा भनेकी छन्, म यसमा संलग्न छैन र मेरो फोटो कसैले युज गरेको छ त्यसमा पनि म मद्दत गर्छु भन्दै उनले बताएकी छन्। दर्शक महानुभाव, चीनमा सोमबार यात्रुवाहक हवाई जहाज दुर्घटनामा परेको छ। युआन प्रान्तको राजधानी कुनमिङबाट ग्वान्जाओका लागि उडेको चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 जहाज गुआङसी प्रान्तमा एउटा पहाडी जंगलमा दुर्घटनाग्रस्त भएको चिनिया सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। चीनको नागरिक उड्डयन प्राधिकरणले जहाजमा 123 जना यात्रु र 9 चालक दलका सदस्य रहेको पुष्टि गरेको छ भने दुर्घटनामा पहाडको जंगलमा आगो लागेको भिडियो चिनिया सामाजिक सञ्जालमा प्रयोगकर्ताले इन्टरनेटमा राखेका छन्। ग्लोबल टाइम्सका अनुसार स्थानीय समयअनुसार दिउँसो 1:15 बजे कुनमिङबाट उडेको जहाज 3:07 ग्वान्जाओ पुग्ने समय तालिका थियो। 6.5 वर्षदेखि उडान थालेको उक्त जहाजमा 162 सिट रहेका थिए। चीनले पछिल्लो समय हवाई उडानहरूलाई निकै सुरक्षित बनाएको थियो। सोमबारको दुर्घटना वर्षौंपछि चिनिया आकाशमा भएको ठूलो दुर्घटना हो। राहदानी विभागले ई पासपोर्ट वितरण सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल गरेको छ। राहदानीको उच्च माग र यसलाई प्रभावकारी व्यवस्थापन गर्ने विषयमा विभागले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, राहदानी विभागका महानिर्देशक, निर्देशक तथा प्राविधिक कर्मचारीहरू र सम्बन्धित जिल्लाका राहदानी शाखाका कर्मचारीसँग छलफल गरेको हो। विभागले छलफलको क्रममा वैदेशिक रोजगारीमा र शिक्षाका लागि जाने संख्या बढ्नुका साथै राहदानीको नवीकरण गर्ने मानिसहरूको कारण राहदानीको माग अत्याधिक बढेको समेत जनाएको छ। विभागका यन्त्रवाचक राहदानीको तुलनामा आवेदकको संख्या दोब्बर गरिएको तर कर्मचारीको अभाव, प्राविधिक उपकरण आदि जस्ता कारणले सोभन्दा बढी विभागबाट लाइभ इनरोलमेन्ट गर्न कठिन हुने देखिएको छ र सोमबार भएको छलफलमा राहदानी विभागका महानिर्देशक डोरनाथ अर्यालले भनेका छन्, यसको विकल्पमा जिल्ला प्रशासन कार्यालयबाट उत्पादन बढाई वितरण प्रभावकारी बनाउनु पर्नेछ भन्दै बताइएको छ। यानि कि ई पासपोर्ट वितरण सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा विभागले छलफल थालेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 45 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 45 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। 4752 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 2978 जनाको PCR र 1774 जनाको एन्टिजेन परीक्षण गरिएको हो। यससँगै देशभर 3135 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 147 संक्रमित निको समेत भएका छन् भने पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ। नेकपा एकीकृत समाजवादी कर्णाली प्रदेश कमिटिले सबै जिल्लामा चुनावी कमान्डर खटाएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर प्रदेशका 10वटै जिल्लामा चुनावी कमान्डर खटाएको हो। जसअनुसार चन्द्रबहादुर शाहीलाई हुम्ला, शेरबहादुर केसीलाई रुकुम पश्चिम, हंसबहादुर शाहीलाई डोल्पा, अमरबहादुर शाहीलाई दैलेख, देवीलाल थापालाई जुम्ला, नन्दा शर्मालाई सल्यान, ठगेन्द्र प्रसाद पुरीलाई सुर्खेत, कृष्णबहादुर विशीलाई जाजरकोट, कुर्मराज शाहीलाई कालीकोट र गोपाल बमलाई मुगुमा खटाएको छ। चुनावी कमान्डरहरू जनतामा जाउँ, एकीकृत समाजवादीलाई जिताउँ भनेर सोमबारदेखि नै तोकिएका जिल्लाहरूमा जानेछन्।
उनीहरूले चैत 20 गतेसम्म जिल्लादेखि टोल स्तरसम्मका 15 दिने जनपरिचालन अभियान सञ्चालन गर्नेछन् भन्दै बताइएको छ। समाजवादीको आइतबार वीरेन्द्रनगरमा सम्पन्न दोस्रो पूर्ण बैठकले नेताहरूलाई चुनावी कमान्डरका जिल्लामा खटाउने निर्णय गरेको प्रदेश कमिटी सचिव ठगेन्द्र प्रसाद पुरीले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगका गतिविधिमाथि प्रश्न उठाउँदै एमाले विरुद्ध नलागोस् भनी खबरदारी गरेका छन्। सोमबार पार्टीको पोलिट ब्युरो बैठकमा सम्बोधन गर्दै उनले मतपत्रको रङ हरियो बनाउने, स्थानीय तहका जनप्रतिनिधिले उम्मेदवारी दिनुअघि राजीनामा दिनुपर्ने जस्ता व्यवस्था गर्दा आफूहरूसँग परामर्श नगरेको भन्दै एमाले विरुद्ध नलाग्न आग्रह समेत गरेका छन्। उनले निर्वाचन आयोगले भित्री रूपमा सत्ता गठबन्धनका दलहरूसँगको परामर्शमा नियमहरू बनाएको आरोप लगाएका छन् र निर्वाचन आयोगले आचार संहितामा मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान राखेको छ। ओलीले स्थानीय तहमा नेकपा एमालेका जनप्रतिनिधिहरूलाई अप्ठ्यारो पार्न आचार संहितामा यो व्यवस्था राखेको टिप्पणी पनि गरेका छन् र प्रतिनिधि सभा र प्रदेश सभामा गठबन्धनको सरकार भएकाले यो व्यवस्था नराखेको तर स्थानीय तहमा एमालेको वर्चस्व भएकाले व्यवस्था राखिएको केपी ओलीले आरोप लगाउनु भएको हो। केन्द्रमा गठबन्धनकै सरकार छ, प्रदेशमा गठबन्धनकै सरकार छ, स्थानीय तहमा गठबन्धनको वर्चस्व छैन उनले भनेका छन्। नभई स्थानीय सरकारको कार्यकारिणीलाई रिक्त गर्नुपर्ने आवश्यकता र औचित्य छैन। निर्वाचन आयोगले आचार संहितामा नयाँ व्यवस्था गर्न राजनीतिक दलहरूसँग परामर्श नगरेको पनि बताएका छन्। निर्वाचन आयोगले माधव कुमार नेपाल नेतृत्वमा दल दर्ता गर्न हतारो गरेर आफ्नो पार्टी विभाजन गरेको पनि केपी ओलीले आरोप लगाएका छन्। त्यस्तै मतपेटीको रङ हरियो बनाउनु पनि एमाले विरुद्ध भएको केपी ओलीले बताउनु भएको छ। यानि कि निर्वाचन आयोग एमाले विरुद्ध नजाओस् भन्दै पूर्व प्रधानमन्त्री केपी ओलीले बताउनु भएको हो। विभिन्न 58वटा राजनीतिक दलले जिल्ला स्तरको संगठन संरचना र जिल्ला समितिको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचन आयोगले राष्ट्रिय मान्यता प्राप्त भएका दलहरूलाई जिल्लागत संगठन संरचना र जिल्ला समितिको विवरण बुझाउन 6 चैतसम्मको समय दिएको थियो। निर्धारित मितिसम्म 58 दलले विवरण बुझाएका आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। तर कुन दलको कुन कुन जिल्लामा संगठन संरचना र जिल्ला समिति छ भन्ने बारेमा आयोगले खुलाएको छैन। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा राष्ट्रिय मान्यता प्राप्त बाहेक अरू दलहरूलाई सम्बन्धित दलकै चुनावमा चुनाव चिन्ह दिन जिल्लागत विवरण माग गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही चैत 16मा श्रीलङ्कामा हुने पाँचौं बिमस्टेक शिखर सम्मेलनमा भर्चुअल माध्यमबाट सहभागिता जनाउने भएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले बिमस्टेक मन्त्री परिषद बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारी बैठकमा क्रमशः परराष्ट्र मन्त्री, परराष्ट्र सचिव स्तरीय प्रतिमण्डलले सहभागिता जनाउने नेपाली प्रतिमण्डल गठन गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। बैठकले पाँचौं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक घोषणापत्र लगायतका अन्य दस्तावेज नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। यानि कि बिमस्टेकमा प्रधानमन्त्री भर्चुअल माध्यमबाट सहभागी हुने भएका छन्। चालु आर्थिक वर्ष 2078-79 को 8 महिनामा साउन फागुन निर्यात व्यापारमा रेकर्ड कायम भएको छ। भन्सार विभागका अनुसार इतिहासमै नेपालले सबैभन्दा धेरै रकम बराबरको निर्यात व्यापार सफल भएको हो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नेपालको 1 खर्ब 47 अर्ब 74 करोड रुपियाँ बराबरको निर्यात गरेको छ। गत आर्थिक वर्ष 2077-78 को एक वर्षको अवधिमा कुल निर्यात 1 खर्ब 41 अर्ब 12 करोड रुपियाँ बराबर रहेको थियो। यससँगै निर्यात व्यापारले 8 महिनामै नयाँ रेकर्ड राख्न सफल भएको छ भने गत आर्थिक वर्षमा इतिहासमै पहिलो पटक 1 खर्ब माथिको निर्यात पुगेकोमा सो रेकर्ड तोड्दै यस वर्ष निर्यातले उत्साहजनक रेकर्ड राखिरहेको छ। यानि कि 8 महिनामै निर्यात व्यापारमा कीर्तिमान कायम भएको छ भने 147 अर्बको निर्यात भएको छ भन्दै बताइएको छ। मोरङको लेटाङ नगरपालिका 5मा प्रहरीको हत्या र विद्यालय तोडफोड र आगजनीमा संलग्न भएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। सोमबार 12 जना पक्राउ परेका मोरङ प्रमुख जिल्लाधिकारी काशीराज दाहालले पुष्टि गरेका छन्। उनका अनुसार पक्राउ पर्नेको संख्या बढ्नेछ। घटनामा संलग्नहरूको खोजी कार्य जारी रहेको समेत उहाँले बताउनु भएको छ। उनका अनुसार सोमबार लेटाङमा कर्फ्यू आदेशको उल्लङ्घन गरेको आरोपमा नियन्त्रणमा लिएका 12 जना साँझ रिहा भएका छन्। कक्षा 7मा पढ्ने बालिकामाथि यौन दुर्व्यवहार गर्ने शिक्षकलाई कारबाही गर्नुपर्ने माग गर्दै आक्रोशित स्थानीयले प्रहरीमाथि आइतबार साँझ आक्रमण गरेको थियो। घरेलु हतियारसहित आएको समूहले आक्रमणबाट प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको थियो। 29 प्रहरी तथा 7 जना सर्वसाधारण समेत घाइते भएका थिए। यानि कि लेटाङ घटना अनुसन्धानका लागि 12 जना पक्राउ परेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आगामी स्थानीय तहको निर्वाचन स्थानीय स्तरको आवश्यकताका आधारमा गठबन्धन हुने बताएका छन्।
तनहुँको भानु नगरपालिका 13 खड्गा गाउँमा आज आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले गठबन्धन आवश्यक रहेको र त्यसको निर्णय स्थानीय स्तरको आवश्यकताका आधारमा हुने बताएका छन्। अहिलेको अवस्थामा काङ्ग्रेसका लागि पनि गठबन्धन आवश्यक रहेको पौडेलको भनाइरहेको थियो। काङ्ग्रेसमा जम्मा 30% थियो, 70% कम्युनिस्ट रहेका छन्। कम्युनिस्टसँग लड्नका लागि पनि गठबन्धन आवश्यक छ भन्दै पौडेलले भनेका छन्। स्थानीय स्तरको आवश्यकता हेरेर गठबन्धनको निर्णय हुन्छ। वरिष्ठ नेता पौडेलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा जनताले बुझ्न थालेको तर्क गरेका छन् र सुरुमा एमसीसीको विरोध गर्ने जनता पनि एमसीसीको बारेमा स्पष्ट भएको भन्दै पौडेलको भनाइरहेको छ। सुरुमा एमसीसी सुन्ने बित्तिकै जनता विरोधमा उत्रिन्थे। एमसीसीको विपक्षमा ठूलो माहौल थियो। अहिले जनताले पनि बुझिसकेका छन् भन्दै पौडेलले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको आन्तरिक प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। निर्वाचनमा आफूले चाहे जस्तो नतिजा नआएपछि जिम्मेवार नेताहरूले समेत सार्वजनिक रूपमा अतिरञ्जित अभिव्यक्ति दिनु दुखद रहेको उनले सुनाएका छन्। आज मकवानपुरको हेटौँडामा नेपाली काङ्ग्रेसको प्रदेश कार्यालय उद्घाटन कार्यक्रममा पार्टीको 14औं महाधिवेशनमा भएका घटना स्मरण गर्दै उनले केही जिम्मेवार नेताहरूले समेत गलत भ्रम फिजाउन खोजेको दुखेसो पुगेका छन्। सभापतिको दोस्रो चरणको प्रतिस्पर्धामा शेरबहादुर देउवालाई साथ दिएपछि देउवा र प्रकाशमानबीच मन्त्रालय भागबण्डा लगायतका गोप्य सहमति भएको भन्दै समाचारहरू सार्वजनिक भएका थिए। उक्त समाचारको प्रकाशले खण्डन गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैशाख 30 गतेको स्थानीय तह निर्वाचन केन्द्रित कार्ययोजना सार्वजनिक गरेको छ। एमाले बागमती प्रदेश संगठन कमिटिले स्थानीय तह निर्वाचन केन्द्रित 2 महिने कार्ययोजना सोमबार सार्वजनिक गरेको छ भने जसमा प्रदेशदेखि ओडा र टोलसम्म कमिटी गठन, मतदातासँग सोझो सम्पर्क, पार्टीले गरेका राम्रा काम र विपक्षका नराम्रा कामको अडियो भिडियो बनाउने, विपक्षीको शक्ति आकलन गर्ने, घर दैलो अभियान प्रभावकारी बनाउने, सामाजिक सञ्जालको प्रयोग गर्ने उल्लेख गरेको छ। एमाले बागमती प्रदेश कमिटी प्रचार विभाग प्रमुख महेश गर्तौलाले सार्वजनिक गरेको कार्ययोजनामा टोली कमिटी निर्माण, ओडा तहसम्म कार्यालय व्यवस्थापित तथा स्थापना सहित पहिलो साताभित्र गरिसक्नुपर्ने पनि उल्लेख गरिएको छ भने कार्यालयबाट नेता कार्यकर्ताको समुचित परिचालन, निर्वाचनमा खटिने कार्यकर्ताको अभिलेख राख्न पनि भनिएको छ। विशेष गरी एमाले चुनौती केन्द्रित योजना बनाएको छ। मतदातासँग सम्पर्क गर्ने र विपक्षीहरूको नाडी छाम्ने र नराम्रो कामको भिडियो बनाउने समेत बताइएको छ। अदालतले बुढानीलकण्ठ दुर्घटना प्रकरणमा सवारी ज्यान मुद्दा लागेका पृथ्वी मल्ललाई 6 महिना कैद र 1000 जरिवाना सुनाएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सूर्य प्रसाद अधिकारीको इजलासले मल्ललाई कैद र जरिवानाको फैसला सुनाएको सूचना अधिकारी दीपक दाहालले बताउनु भएको छ। लापरवाहीपूर्वक सवारी साधन चलाएको पुष्टि भएका कारण मल्ललाई अदालतले कैद सजाय र जरिवानाको फैसला गरेको दाहालले सुनाएका छन्। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वाम एकताको प्रस्ताव पछि आएपछि नेताहरू पक्ष र विपक्षमा बाँडिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले बैठक उद्घाटन गरेपछि घनश्याम भूषाल र रघुजी पन्तले चुनावमा गठबन्धन र वाम एकताको बाटो खुला राखेर जानुपर्ने थपेका थिए। भूषाल र पन्तले बैठकमा नयाँ प्रस्ताव ल्याएपछि अध्यक्ष ओली निकट नेताहरू खण्डनमा बोलेका थिए भने हिक्मत कार्कीले अहिले वाम एकताको कुरातिर लाग्न नहुने तर्क समेत गरेका छन्। अहिले एकताको कुरा गर्नु भनेको त कमजोरी छौँ भन्ने सन्देश दिनु हो, यस्तो गर्नु हुँदैन। कार्कीले वाम एकताको प्रस्ताव अगाडि बढाउन नहुने समेत बताएका थिए। बैठकमा सहभागी नेताका अनुसार कार्कीहरूलाई महेश बस्नेत, कर्ण थापा लगायतले साथ दिएका थिए। वीरगञ्जका चर्चित नेता राजेशमान सिंह जनता समाजवादी पार्टीमा प्रवेश गरेका छन्। सोमबार वीरगञ्जमा आयोजित कार्यक्रममा नेता सिंह जसपामा प्रवेश गरेका हुन्। सिंह वीरगञ्जमा मधेस आन्दोलनको नेतृत्व गर्ने नेता मध्येका एक हुन् भने नेता सिंहलाई जनता समाजवादी पार्टीका अध्यक्षद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले टीका र माला लगाएर पार्टीमा स्वागत गरेका थिए। नेता सिंहले लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरी एमाले जाने तयारी गरेका थिए, तर एमाले आफूभन्दा पहिले नै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीलाई पार्टी प्रवेश गराएपछि उनी असन्तुष्ट भएका थिए। यानि कि वीरगञ्जका नेता राजेशमान सिंह जसपामा प्रवेश गरेका छन्। उम्मेद्वारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको स्पष्टीकरण निर्वाचन आयोगले दिएको छ। आयोगले हालै स्वीकृत गरेको निर्वाचन आचार संहितामा स्थानीय तहका जनप्रतिनिधिहरूले उम्मेद्वार बन्न चाहे राजीनामा दिनुपर्ने व्यवस्था गरिएको छ भने प्रमुख प्रतिपक्षी नेकपा एमाले यसको आलोचना समेत गरेको छ। सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्वतन्त्र, स्वच्छ र भयमुक्त वातावरणमा चुनाव गर्न आयोगको दायित्व भएको बताएका छन् र उनले अघि भनेका छन्, यसले उम्मेद्वार भएका सबैलाई समान मैदान उपलब्ध गराउँछ। उनले अघि भनेका छन्, जो हाल पदाधिकारी हुनुहुन्छ उहाँहरू र बहाल नगरेको व्यक्तिले निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा बहाल रहेका पदाधिकारीहरूले राज्यको स्रोत साधन उपयोग गर्ने सम्भावना रह्यो। त्यही स्वस्थ प्रतिस्पर्धा नहुने देखेर राजीनामा दिनुपर्ने प्रावधान राखेको हो। यदि यो व्यवस्था नगरेको भए धेरैको जिम्मेवार रद्द हुने खतरा रहेको समेत उहाँले बताउनु भएको छ। यानि कि समान मैदान दिन जनप्रतिनिधिको राजीनामा माग गर्यौं भन्दै निर्वाचन आयोगले स्पष्टीकरण दिएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।